आदरणीय दर्शकवृन्द नमस्कार। च्यानल न्युज एनआरएन र नेपाल चापनको संयुक्त प्रस्तुति कार्यक्रम खेल संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म प्रसाद समिति भट्टराई हार्दिक अभिवादन गर्दछु। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न खेलसँग सम्बन्धित विभिन्न व्यक्तिहरू ल्याउने जमर्को गर्छौँ। त्यसै क्रममा आज हामीले नेपाली क्रिकेटका चिफ कोच जगत ताम्राकारलाई हजुरहरू समक्ष ल्याउने जमर्को गरेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
तपाईँ नेपाल क्रिकेटसँग सम्बन्धित भएर यत्रो समय लागि परिरहनु भयो होइन, क्रिकेटलाई परिभाषित गर्दा कसरी गर्नुहुन्छ?
कस्तो छ भने चाहिँ मैले जस्तो आफ्नो केरियरमै 15 वर्ष खेलेँ, कोचिङमा मेरो 20 वर्ष छ होइन। सो ओभरअल यसो हेर्दाखेरि हामी 1996मा खेल्दाखेरि र आजको डेटमा धेरै जमिन आसमानको फरक छ होइन। एज अ भनौँ न, पहिला क्रिकेट चाहिँ लोकल टुर्नामेन्ट्स धेरै हुन्थ्यो, धेरैभन्दा धेरै हुन्थ्यो। हामी भनौँ न जसो म सेती अञ्चलबाट म खेल्थेँ, त्यसपछि कैलालीबाट खेलेँ, फेरि बाहिर आएर खेलेँ। सो लामो जर्नी छ। त्यसपछि अहिले कस्तो भने चाहिँ हामीसँग इन्टरनेसनल क्रिकेट छ तर डोमेस्टिक क्रिकेट छैन। अनि अब भनौँ न, अब डोमेस्टिक स्ट्रक्चरलाई हामीले चेन्ज गर्नुपर्छ। यसको लागि धेरै भनौँ क्रिकेट एसोसिएसनले त्यसको लागि मतलब एउटा राम्रो प्रोग्राम ल्याउनु पऱ्यो, तब गएर चाहिँ सबै कुरा राम्रो देखिन्छ।
अहिलेको तयारी नामिबिया विरुद्ध जित हासिल गर्न पर्याप्त छ?
नामिबियाको भनौँ न, अब हाम्रो केटाहरूले भनौँ नामिबियासँग खेलिसकेको छ पहिला होइन। अब डेफिनेट अब 10-15 चाहिँ हामीसँग सर्ट छ जस्तो लाग्छ मलाई। किनभनेपछि जुन पनि क्रिकेटसँग आफ्नै भित्रको एउटा खिचिलोले गर्दाखेरि चाहिँ होइन, तब पनि हामीले चाहिँ लास्टको 1 मन्थ अगाडि नै हामीले परिषद र खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयलाई एउटा रिक्वेस्ट गरेको, निवेदन दिएको यस कि हामीले चाहिँ एउटा क्याम्पको लागि हामीले स्टार्ट गरिदिनुहोस् भनेर। हामी जस्तो प्रशिक्षक म गएँ, अनि गायस प्यानलबाट धेरै मान्छेहरू गएको थिएँ, अनि खेलाडीहरू गएको थिएँ। सो उहाँहरूले त्यो हामीलाई चाहिँ त्यो निवेदनलाई स्वीकृत गर्नुभयो अनि उहाँको लागि धेरै धेरै धन्यवाद छ। अनि हामीले त्यो हिसाबले क्याम्प स्टार्ट गरेको छौँ। सो ओभरअल केटाहरूले हार्ड मेहनत गरेको छ, किन आफ्नो होम ग्राउन्डमा खेल्ने हो, त्यसको लागि धेरै मेहनत चाहिन्छ होइन। होम क्राउड छ, फ्यानलाई खुस पार्नुपर्छ, त्यो राम्रोभन्दा राम्रो हामी क्रिकेट खेल्नेछौँ।
यो खेल जसरी पनि जित्नै पर्ने दबाबका बीच पूर्व प्रशिक्षक दासैमा ल्याउने चर्चा चलेको छ, यसको सम्भावना छ?
दबाब त छैन, मलाई लाग्दैन कि दबाब होला, किनभने चाहिँ अब हार जित आफ्नो पार्ट हो, तर हाम्रो केटाहरूले राम्रै क्रिकेट खेलेको छ। यस डेफिनेट पूर्व दशनायकै आउनुहुन्छ होइन, मेबी 3 या 4 अप्रेलमा, त्यो राम्रो कुरा हो। एउटा उहाँ चाहिँ भनौँ न, एउटा म एउटा हेड कोच म भएको हुन्छु र उहाँ चाहिँ एउटा कन्सल्टेन्ट रूपमा काम गर्नुहुन्छ उहाँले होइन। सो उहाँले आफ्नो मतलब त्यो केटाहरूलाई पहिला पनि 2-3 वर्षदेखि उहाँले केटाहरूसँग काम गरेको एउटा इजी हुन्छ भन्ने कुरा हो अनि एउटा सपोर्ट पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई बोलाएको पनि, अनि त्यो पे चाहिँ आइसिसीले र एसिसीले नै पे गर्नुभएको नि उहाँलाई बोलाएको।
नेपाली क्रिकेटको स्तर प्रदर्शनको हिसाबले अहिले कहाँ छ?
क्रिकेट हाम्रो भनौँ न राम्रै, हाम्रो केटाहरूले यसमा राम्रै क्रिकेट खेलेको छ, नराम्रो भन्न मिल्दैन। डेफिनेटली एक दुईवटा म्याच हामीले लस गरेको छौँ होइन। जुन एउटा मेन म्याचहरूमा हामी राम्रो पर्फर्मेन्स राम्रो गरेर केटाहरूले खेल्दा खेल्दा पनि हामी लस गएको छौँ। सो त्यो हिसाबले क्रिकेट अलिक भनौँ मैले खस्केको मैले भन्दैन, दर्शकहरूले यो छ धेरै उसमा आइरहेछ, तर हाम्रो क्रिकेट खस्केको छैन, हामीले बेटरभन्दा बेटर क्रिकेट खेल्नेछौँ। त्यही हो।
विश्व क्रिकेटका हस्तीहरूले नेपाल एसियाली राष्ट्र नम्बर 1 हो भन्थे, के त्यो भनाइलाई सार्थक तुल्याउन नेपाल अहिले सक्षम छ?
डेफिनेट छ, किनभनेपछि हामीले चाहिँ प्रुफ गरेर पनि देखाएको छु धेरै ठाउँमा गएर, किनभने हाम्रो आफ्नो लोकल केटाहरूले, प्रोडक्ट केटाहरूले खेलिरहेछ क्रिकेट होइन। त्यसो हायर गरेर हामीले अहिलेसम्म प्लेयर ल्याएको छौँ, त्यसले गर्दाखेरि आइसिसीले हामीलाई माया गर्छ र त्यो हिसाबको लगानी पनि लगाइरहेछ हामीमाथि र हामीले राम्रो क्रिकेट खेलिरहेको छौँ। टी20मा वर्ल्ड कप क्वालिफाई गरेर वर्ल्ड कप खेलेको छौँ, वर्ल्ड कपमा पनि राम्रो पर्फर्मेन्स गरेको छौँ, अरू गेममा पनि राम्रो पर्फर्मेन्स। डेफिनेट एक दुईवटा म्याच हामीले भन्यौँ नि लस गरेको छु, त्यसले गर्दाखेरि अलिकति हातमा हाम्रो फ्यान्सहरूलाई दर्शकहरूलाई चाहिँ कि खस्के जस्तो लाग्छ, तर हाम्रो क्रिकेट खस्केको छैन, हामी राम्रोभन्दा राम्रो क्रिकेट खेलिरहेको छौँ अहिले।
यो भौतिक संरचना बनाउन सरकारले मात्र सहयोग गरे कि आइसिसीले पनि सहयोग गरेको छ?
यसमा टोटली भयो भनौँ न, जति पनि कन्स्ट्रक्सन भइरहेछ भौतिक पूर्वाधार चाहिँ हाम्रो यो सरकारले नै गरिरहेछ होइन। जस्तो कि युवा तथा खेलकुद मन्त्रालयले आफै आएछ, परिषद लागिरहेछ, यसमा सबै कुराहरू चाहिँ गरिरहेछ। So thank you very much उहाँहरूलाई, किनभने चाहिँ यो टोटली जसो इन्डोर बनायो त्यसभन्दा पहिला, त्यसपछि गएर अहिले आएर चाहिँ यो बिल्डिङहरू बनाएछ, सो बाउन्ड्रिजहरू भयो, सबै कुराहरू बनाइदिएको छ। त्यो अब त्यस्तो अरू ग्राउन्डहरू बनाउनु पर्ने खाँचो छ हामीहरूलाई होइन, क्रिकेटलाई डेभलप गर्नको लागि। सो उहाँहरूले आफ्नो एउटा बजेटमा चाहिँ प्रत्येक साल राख्दै आउनु भएको छ। So thank you very much उहाँ सरकारलाई।
प्रिपरेसन कसरी चलिरहेको छ?
तयारी ओभरअल भनौँ राम्रै गरिरहेको छ, किनभने चाहिँ हामी पहिला फर्स्ट फेजमा हामीले 40जना केटाहरूलाई लिएर भनौँ 6वटा म्याच खेलेको छौँ हामीले, 6वटामा जसले बेस्ट पर्फर्मेन्स गरेको छौँ होइन। एउटा क्राइटेरिया हुन्छ पहिला के राख्ने भन्ने कुरो, batsman, bowler, allrounder, spinner, fast bowler, top order, middle order, यिनीहरूलाई हामीले मध्यनजर राखेर नै हामीले चाहिँ 25जनालाई सेलेक्सन गरेको छौँ। र त्यसपछि गएर हामीले लास्ट भनौँ अप्रेलको 2-4 तारिकतिर हामीले चाहिँ 14+4को नाम निकाल्नेछौँ होइन। सो ओभरअल अहिलेसम्म राम्रै भइरहेछ, होप गरौँ कि राम्रै हुनेछ सबै।
भनिन्छ नि नेपाली क्रिकेट लकले गर्दा अघिल्लो चरणमा पुग्छ, के त्यो सत्य हो?
अब लक अलिअलि लक पनि चाहिन्छ, लक नभए पनि हुँदैन, लक चाहिन्छ डेफिनेट, तर 100% लक हुनु भएर पनि काम हुँदैन, किनभने चाहिँ गेम खेल्नुपर्छ होइन। सो हाम्रो केटाहरूले राम्रो क्रिकेट खेल्छ होइन, त्यसले गर्दा साथ पनि पाउँछ, भगवान्ले पनि हेरिरहेछ, पशुपतिनाथले के हो के ल मेहनत गरिरहेछ केटाहरूले अलिकता भनेपछि त्यो हिसाबले चाहिँ हामीले पर्फर्म गरेको आधारमा हामीले जितेको छौँ। डेफिनेट उसमा लकको पनि अलिकता लक पनि छ, तर सबै कुरा लकले हुँदैन कि यस क्रिकेट राम्रो खेल्नुपर्छ, राम्रो पनि खेलिरहेछ हाम्रो केटाहरूले।
नेपाली क्रिकेटको ओपनिङ ब्याट्सम्यान चल्दै चल्दैन, किन होला?
अब उसको एउटै कारण के छ भनेपछि हामीसँग डोमेस्टिक स्टेचर जो छ त्यो एकदमै कम छ कि हामीसँग अब एउटै त्यो सिनियरको एउटै टुर्नामेन्ट छ वर्षभरिमा, त्यो पनि 2 वर्षभर टुर्नामेन्ट चाहिँ भएको छैन। त्यसमा पनि तपाईँको कस्तो छ भनेपछि कि 4वटा 5वटा म्याच खेल्नु पाउँछ, 4वटा 5वटा म्याच खेलेर कति एक्सपोजर पाउँछ केटाले, पाउँदैन नि। अब त्यसको लागि चाहिँ म म्याक्सिमम् भनौँ न 200-300वटा म्याच खेलेपछि डेफिनेट त्यो एक्सपोजर पायो भनेपछि एउटा राम्रो मतलब देखिन्छ, त्यसमा प्लेयरलाई कन्फिडेन्स आउँछ, एक्सपोजर पाएको हुन्छ, त्यो हिसाबले राम्रोभन्दा राम्रो प्लेयरहरू आउँछ, त्यो हिसाबले पर्फर्मेन्स पनि देखिन्छ। तर अहिले कस्तो छ भने चाहिँ कि अब हामीसँग 2 वर्षबाट टुर्नामेन्ट चाहिँ भएको छैन, त्यसले गर्दाखेरि अब भनौँ ओपनिङ एउटा स्ट्रगल, ओपनिङ ब्याट्सम्यान भनेको एकदमै किन नयाँ बल हुन्छ, विकेट पनि सबै कुरा नै हुन्छ, अलिकता स्ट्रगल पनि गर्नुपर्छ। तर त्यो हिसाबको चाहिँ हामीले चाहिँ तयारी गर्नु अहिले भनौँ न लास्ट हाम्रो ओपनर ब्याट्सम्यानहरू लास्ट इयरसम्म चाहिँ यति साह्रो चलेको छैन। एउटा भनौँ न एक्सपोजरको धेरै जरुरत भएकोले एक्सपोजर दिनु जरुरी छ।
क्यानको विवादले नेपाली क्रिकेट ध्वस्त हुन लागेको त होइन?
ध्वस्त त भन्न मिल्दैन मेरो हिसाबले, किनभने चाहिँ के न के त सल्भ गर्ला सरकारले यसको लागि होइन। डेफिनेट अहिले जुन अहिले कन्डिसन छ भनौँ न लामो पिरियड भयो दुईवटा क्रिकेट एसोसिएसनको विवादले गर्दाखेरि अलिकता क्रिकेटमा अलिकता लाग्न चाहिँ लागेको छ किन डेफिनेट अहिले, तर यो होइन कि ध्वस्त होला भन्ने कुरा छैन, या केही न केही समाधान चाहिँ स्योर हुन्छ।
भनिन्छ नि नेपाली क्रिकेटर कप्तान पारस खड्का मैदान छिरेपछि आधी गेम जितिन्छ, के त्यो सत्य हो?
डेफिनेट, किन भनेपछि एउटा हाम्रो नन टेस्ट कन्ट्रीमा एकदमै राम्रो लिडर हो, एउटा राम्रो क्याप्टनमा काउन्ट आउँछ, उहाँले एकदम नम्बर 1 हाम्रो क्याप्टन हो, उहाँले everything out on the field off the field केटाहरूलाई आफ्नो जो एक्सपिरियन्स छ सेयर गर्नुहुन्छ, जुनियर केटाहरूलाई सिनियरलाई पनि सम्झाउनुहुन्छ। सो त्यो हिसाबले पनि सबैलाई एकजुट गरेर खेलाउनुहुन्छ, त्यो हिसाबले पनि हो कि हामीले चाहिँ म्याच म्याक्सिमम् म्याच जितेको छौँ। त्यो
क्रिकेट जोगाउन सरकार गुहार्ने हो कि?
सरकारले हेल्प गरेको छ नभन्ने कुरै छैन, सरकारले अलवेज हामीलाई सपोर्ट गरिरहेको छ होइन। अब भनौँ न पुरस्कारदेखि लिएर एभ्रिथिङ सबै सपोर्ट गरेको छ, यत्रो इन्फ्रास्ट्रक्चर बनाइदिएको छ। अहिले पनि क्याम्प स्टार्ट गर्दाखेरि उहाँहरूले नै मतलब खेलकुद मन्त्रालय र परिषदले लागेर नै हामीले क्याम्प स्टार्ट गरेको छ। So thank you very much, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, अलवेज हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, आगामी दिनमा पनि हामीलाई सपोर्ट गर्नेछ भन्ने पूर्ण विश्वास छ। सो उहाँले अलवेज सपोर्ट गरिरहेको छ हामीलाई।
विवादका बिच पनि आइसिसीले नेपालमै खेल गराउन लाग्यो नि, आइसिसीले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आइसिसीलाई thanks भन्छु, किनभने चाहिँ त्यो विवादले गर्दा विवादको कारण पनि चाहिँ उहाँहरूले हामीलाई यहाँ गेम आफै आएर उहाँहरूले गेम गराउनुहुन्छ। तर यो ठुलो च्यालेन्ज हो नि हाम्रो नेपाली क्रिकेटको लागि, किनभने चाहिँ यस्तै कहिलेसम्म चल्ने त, यो सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो छ। र रह्यो कुरा चाहिँ अब दुईवटा एसोसिएसनले छिटोभन्दा छिटो भनौँ न समाधानमा भएन भने चाहिँ एउटा क्वेसन आउँछ त्यहाँनिर, डेफिनेट आइसिसीले सोच्ने कुरा हुन्छ। तर होप गरौँ कि सरकारले त्यसलाई चाहिँ फुलफिल गरिदिनु होला, त्यो दुइटैसँग मतलब एसोसिएसन दुइटै चाहिँ जो सङ्घको विवाद छ त्यसलाई समाधान छिटोभन्दा छिटो गरिदिनु होला भन्ने पूर्ण विश्वास छ।
के यो प्रतियोगितापछि आइसिसीले रोकिरहेको रकम दिएला नेपाललाई?
रोक्न चाहिँ यति सजिलो त छैन रोक्नको लागि होइन, किनभने चाहिँ जुन हिसाबले खालि खालि एउटै के छ भनेपछि एसोसिएसनको मात्र विवाद छ, तर अरू चाहिँ हाम्रो क्रिकेट खेल्ने जो छ हामी आफ्नै आफ्नै प्रोडक्ट छ, सबै कुराहरू छ, उहाँहरूले लगानी पनि लगाउनु भएको छ, यति सजिलो छैन। र डेफिनेट अलिकता क्वेसन त्यहाँ आउँछ कि के गर्ने भन्ने कुराहरू, र होप गरौँ कि सबै पोजिटिभ होला।
अहिले नेपालमा एउटा मात्र इन्टरनेसनल रङ्गशाला छ होइन, त्यो अब अझ बजाउन सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले भने जसो अहिले तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ किर्तिपुरलाई चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ, त्यस्तै गरी मूलपानीमा पनि काम चालु छ। सो ओभरअल क्षेत्रमा उहाँहरूले आफ्नो बजेट हिसाबले चाहिँ बजेटिङ गर्दै हुनुहुन्छ होइन। So thank you very much, उहाँले आफ्नो हिसाबले प्लानिङ पनि गर्दै हुनुहुन्छ, क्रिकेटलाई फर्स्ट प्रायोरिटीमा राखेको छ, जुन हिसाबले पर्फर्मेन्स गरेको छ। सो त्यो एउटा राम्रो साइन हो, त्यसले हामीले सरकारले गरिरहेको छ, नगर्ने कुरा छैन, राम्रो गरिरहेको छ। So thank you very much सरकारलाई। हामीले
नेपाली क्रिकेट हेरिरहेका फ्यानलाई के भन्न चाहनुहुन्छ?
क्रिकेट सबभन्दा पहिला त म thank you very much भन्छु हाम्रो दर्शकहरूलाई, किन अलवेज हामीलाई माया गरिराखेको हुनुहुन्छ, जिते पनि हामीलाई चाहिँ थप्पै बजाएर हौसला बुलन्द गरिराखेको हुनुहुन्छ, हारे पनि हामीलाई चाहिँ साबासी दिएको हुनुहुन्छ। सो अलवेज माया गरिराख्नुहोस्, हामी तपाईँहरूको लागि खेल्छौँ, राम्रो क्रिकेट खेल्नेछौँ। सो आउनुहोस् नामिबियाको म्याचमा हामीलाई सपोर्ट गर्नुहोस्, अलवेज सपोर्ट गर्नु पनि रहेको छ। होप गरौँ कि हजुरहरू आएर हाम्रो म्याच अरू चाहिँ इन्ट्रेस्टिङ हुन्छ।
नेपाली क्रिकेट के भन्न?
नेपाली क्रिकेट सर भनौँ न अब जसो अब जो खेलिरहेको जसो नेसनल टिममा छ तिनीहरूलाई त के उनीहरूले आफ्नो हिसाबले मिहिनेत गरिरहेछ, राम्रो कुरा हो। तर अरू जो छ जुनियर लेभल क्रिकेट भाइहरूलाई भनौँ, यिनी लेडिज क्रिकेटलाई भनौँ, चाहिँ हरेस नखानुहोस् होइन। क्रिकेट राम्रो छ हाम्रो नेपालको, किन हामीले आफूले डेभलप गरिरहेको छौँ। डेफिनेट अलिकता सङ्घको अलिक विवाद छ, सङ्घ अलिकता दुइटै मिल्यो भने चाहिँ हाम्रो चाहिँ टुर्नामेन्ट्सहरू हुन्छ, अब इन्टरनेसनल लेभलको लागि पार्टिसिपेसनको कुरा हुन्छ, त्यसमा धेरै कुराहरू छ। सो आत्तिनु पर्दैन, यो त अलिअलि भइराखेको कन्ट्रीहरूमा हुन्छ त्यस्तो कुराहरू। सो तपाईँहरू खेलिराख्नुहोस्, सबभन्दा ठुलो कुरो त्यही हो, आत्तिनु पर्दैन। डेफिनेट हामी एक दिन अलवेज राम्रो क्रिकेट खेलेको छु, तपाईँहरूले राम्रो क्रिकेट खेल्नुहोस्, आएर पछि गएर हाम्रो लागि भविष्यको लागि हाम्रो नेसनल टिममा भनौँ न आउने चान्सेस धेरै छ।
के नेपाल अघिल्लो चरणमा पुग्न सक्ने?
कस्तो अघिल्लो चरण भन्ने के छ?
सुपर फोरमा पुग्छ नि?
सुपर फोर या डेफिनेट एउटा च्यालेन्ज छ सबभन्दा ठुलो, किनभने चाहिँ नामिबियाको जो म्याच अलरेडी हामीले दुईवटा म्याच लस गरिसकेको छौँ, अब हामीसँग छ म्याच होइन, अब पाँचवटा म्याच बाँकी छ। पाँचमा डेफिनेट अलिकता राम्रो हामीले राम्रो क्रिकेट खेलेपछि हामी चान्सेस छ नभन्नु मिल्दैन। सो नभए होम ग्राउन्डमा छ, एडभान्टेज छ, पहिला फर्स्ट हामी फोकस गरौँ कि यो दुईवटा म्याच हामी जितौँ, त्यसपछि अर्को म्याचको लागि फोकस गरौँ। त एभ्री म्याच हामीले फोकस गर्ने हो, एकैचोटि हामी पुग्छु भन्ने कुरा भन्दा पनि एभ्री म्याचमा फोकस गरेर डेफिनेट हामी पुग्न सक्छौँ। हामी हाम्रो केटाहरूमा त्यो ट्यालेन्ट छ, त्यसको लागि एक्सपोजरको जरुरत छ। Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली क्रिकेटका चिफ कोच जगत टमटा। उहाँसँग रहेर हामीले खेलसँग, नेपाली क्रिकेटसँग सम्बन्धित रहेर विभिन्न खेलप्रेमीका जिज्ञासाहरू पुरा गऱ्यौँ। अर्को हप्ता खेलसँग सम्बन्धित विभिन्न व्यक्तिहरू हजुर समक्ष ल्याउने बाचा गर्दै म प्रस्तुत सन्दीप बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।